दर्शकवृन्द, पल शाह झुकेगा नै, रुकेगा नै, थकेगा बिल्कुल नै हो। दर्शक महानुभावहरू, पल शाह स्टारर फिल्म आबाट आमाले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरेर आज छैठौं दिनमा प्रवेश गरेको छ भने फिल्मले आज बिहानदेखि नै देशका अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र आबाट आमाको सुरुवाती 5 दिनको official box office collection report, जुन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी निस्किएर आएको छ। हो दर्शक महानुभावहरू, साथै कुरा गर्नेछौँ फिल्मको आजको सोच काउन्टको बारेमा र चलचित्रको अकुपेन्सी आज कस्तो रहला, साथै फिल्मले आज कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि अभिनेता पल शाहको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली आबाट आमाको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको चलचित्र हो आबाट आमा। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन् भने चलचित्रमा अभिमन्यु निरबी, चन्द्र पन्त र अमर नेउपानेको संवाद लेखन छ। माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सो प्राप्त गरेको फिल्मको वर्ड अफ माउथ यस्तो बब्बाल निस्केर आएको छ कि चलचित्रले दिन प्रतिदिन आफ्नो सोजहरू बढाइरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मलाई एउटै हलले एक दर्जनसम्म पनि सो उपलब्ध गराएका छन्। बिहानदेखि रातिसम्म यो फिल्म चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज देशभरको मल्टिप्लेक्समा छैठौं दिन 207वटा भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सुरुवाती 5 दिनमै विस्फोटक व्यापार गरेको छ, जुन पछिल्लो मङ्सिर, पुस र माघसम्म रिलिज भएका फिल्महरूमध्ये सर्वाधिक हो। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट, समाइरा थापा, शान अधिकारी लगायतका कलाकारहरूको मुख्य भूमिका छ। दर्शक महानुभावहरू, यो चलचित्र प्रदर्शन आगवाई निकै नै हाइप रहेको थियो। चलचित्रको टिजर, पोस्टर होस् या ट्रेलर, चाहे त्यो गीत नै किन नहोस्, सबैले चलचित्रको हाइपलाई निकै आकाशमा पुर्याइदिएको थियो। त्यसैमाथि पल शाहले यसै वर्षको साउनमा चलचित्र मोहरबाट धमाकेदार कमब्याक गरेका थिए। उक्त फिल्मको रेकर्डलाई पनि आबाट आमाले ध्वस्त पार्ने देखिरहेको छ। हो दर्शक महानुभावहरू, गत वर्ष पल शाहको दुईवटा फिल्म रामायण र मायावी फ्लप हुँदाखेरि दर्शकहरूले अथवा भनौँ पल शाहको हेटर्सहरूले पल शाहको करियर सकियो, पल शाहको स्टारडम भनेको मेला महोत्सव मात्र हो, उनको फिल्म हेर्नको लागि दर्शकहरू हलसम्म टिकट काटेर आउँदैनन् भनेका थिए। तर दर्शक महानुभावहरू, ब्याक टु ब्याक नेपाली फिल्महरू फ्लप भइरहेका बेला दोस्रो नेपाली हिट यो वर्षको दिने अभिनेता भनेको मोहरका अभिनेता पल शाह नै हुन्। दर्शक महानुभावहरू, त्यसै गरी एकै वर्ष दुईवटा हिट फिल्म दिने अभिनेता पनि यिनै बन्ने देखिन्छ। अहिले यति बेला यस्तो परिस्थिति सिर्जना भइरहेको छ कि Pal Shah rocking, rising and ruling in the box office and hater shocking at the home। दर्शक महानुभावहरू, हामीले पनि यो फिल्मले सुरुवाती 2 दिनमा लगभग त 70-80 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट प्रस्तुत गरेका थियौँ। तर दर्शक महानुभावहरू, चलचित्रको वितरण कम्पनी आरआर फिल्म्सका प्रमुख रोहित कट्टेल र रत्न श्रेष्ठले दिएको जानकारी अनुसार यो फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमै 1,01,62,856 रुपियाँको ग्रस कमाई गरेको थियो। त्यसै गरी फिल्मले हिजो आफ्नो प्रदर्शनको पाँचौं दिन मंगलबार 1 बजेसम्ममै चलचित्र विकास बोर्डका अनुसार 1 करोड 80 लाख माथिको व्यापार गरिसकेको छ। हिजो 1 बजेपछिको लगभग त राति 10 बजेसम्मका धेरै सोजहरू थिए। चलचित्रले धेरै सो हाउसफुल गरेर हिजोसम्म मात्रै फिल्मले 2 करोड माथिको व्यापार गरिसकेको छ। दर्शक महानुभावहरू, यो फिल्म पनि परान र पूर्णबहादुरको सारङ्गीको बाटोमा दौडिरहेको छ। पहिलो दिन ठिकठाकको ओपनिङ, त्यस पश्चात वर्ड अफ माउथ बलियो आइसके पश्चात फिल्मले बक्स अफिसको गणित बिगार्ने कमाई। यति बेला चलचित्र आबाट आमाको वर्ड अफ माउथ निकै नै पोजिटिभ छ। विशेष गरी दर्शकको पब्लिक रिभ्यू भने यति बेला सामाजिक सञ्जालमा ओन फेसबुकमा छरपस्टर भइरहेका छन्। त्यसै कारणले गर्दाखेरि पनि दर्शकको फुलो बढेको छ। त्यसैमाथि चलचित्र आबाट आमाको पनि राम्रै हाइप थियो। त्यसैमाथि अभिनेता पल शाहको क्रेजको त कुरै नगरौँ। चलचित्र आबाट आमा हेर्नको लागि लामो लामो दूरीबाट कतिपय दर्शकहरू सिनेमा हल नभएका जिल्लाबाट पनि लगभग त गाडी रिजर्भ गरेर फिल्म हेर्न आएको देखिएको छ। हो दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती 5 दिनमा 2 करोड कमायो भने आज फिल्मको छैठौं दिन हो। आज बुधबार पनि प्राय सिनेमा घरहरूमा डिल्डे रहेको छ, यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन। यति बेला हामी तपाईहरुलाई स्क्रिनमा चलचित्रको आजको छैठौं दिनको एडभान्स बुकिङ सोल्ड आउट भइसकेका तस्बिरहरू देखाइरहेका छौँ, जहाँ सबै रातामै रहिरहेका छन्। थुप्रै हलहरू एडभान्स बुकिङमै सोल्ड आउट भइसकेका छन् भने अन्य हल पनि सोल्ड आउट हुने तर्खरमा छन्। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज मर्निङको समय लगभग त 30 देखि 35% को ओभरअल अकुपेन्सीबाट सुरुवात गरेको छ भने कतिपय हल बिहानै हाउसफुल छ। हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथिको लिने देखिन्छ भने थुप्रै हल हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ। चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 50 देखि 70 प्रतिशतको ओभरअल अकुपेन्सीका साथ प्राय हलहरू हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको छैठौँ दिनमा पनि नर्मल्ली पनि 40 देखि 50 लाख हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै चलचित्रको अकुपेन्सीमा वृद्धि भयो, अझै सो थपियो भने चलचित्रले बक्स अफिसमा 50 लाखभन्दा माथिको ग्रस कमाई पनि गर्न सक्छ। दर्शक महानुभावहरू, यो चलचित्रलाई हिट हुन त्यति गाह्रो पनि छैन, किनभने चलचित्रको बजेट म्याक्सिमम 1 करोड 55 देखि 60 लाखको बिचमा मात्र छ रे। फिल्मले नेपालमा 3.5 करोड कमाई हिट भइहाल्छ। त्यस पश्चात यो फिल्मले कतिसम्मको कमाई गर्ला त हजुरहरूलाई के लाग्छ? लाइफ टाइम कलेक्सन यो फिल्मको 5 करोड होला, 7 करोड होला, 10 करोड होला कि त्योभन्दा पनि बढी? आफ्नो आकलन हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब आगामी शुक्रबार यानि कि माघको 23 गतेबाट दुईवटा नेपाली चलचित्रहरू कुमारी र रमिताको पिरती प्रदर्शनमा आउँदैछ। उक्त दुई फिल्मलाई पनि यो आबाट आमाले प्रभाव पार्ने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।